दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 15 गते मंगलबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। धरौटी बदर गर्न माग गर्दै रविले दिएको निवेदनमा कैफियत प्रतिवेदन माग्ने आदेश भएको प्रसङ्गबाट। मुद्दामाथि मुद्दा चलाइएका रासोपा सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरिपाउँ भनी उच्च अदालत पोखरामा दिएको निवेदनमा कैफियत प्रतिवेदन माग्ने आदेश भएको छ। उच्च अदालत पोखराका न्यायाधीश मिलन कुमार राईको इजलासले सो मुद्दामा कैफियत प्रतिवेदन माग्ने आदेश गरेका हुन्। पुस 25 गते कास्की जिल्ला अदालतले थुनछेक सम्बन्धी मुद्दाको सुनवाईको आदेशमा फौजदारी कार्यविधिको दफा 68 बमोजिम धरौटी माग गरेको थियो। कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। सो आदेशको चित्त नबुझी साधारण तारिखमा बसेर मुद्दा पूर्वपक्ष गरिपाउँ भन्दै लामिछाने उच्च अदालत पोखरा पुगेका थिए। उनी विरुद्ध आइतबार मात्रै जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटी मागेको थियो। सो विषय यतिबेला सामाजिक सञ्जालमा आलोचनाको विषय बनेको छ। रविले उच्च अदालत पोखरापछि काठमाडौँ र रूपन्देहीको आदेश विरुद्ध पनि उच्च अदालत जाने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलालाई स्पष्टीकरण सोध्ने भएको छ। केही दिन अघि उनले पार्टी सभापति रवि लामिछाने सरकारमा रहँदा बलात्कारका आरोपीलाई उन्मुक्ति दिएको खुलासा गरेकी थिइन्। सो खुलासापछि रासोपामा हंगामा मचिएको छ। उनलाई अनुशासन समितिले स्पष्टीकरण सोध्न लागेको जनाइएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले रासोपा सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति दिएका थिए। बस्नेतलाई लक्षित गर्दै ज्वालाले एउटा स्ट्याटस लेखेकी थिइन्। उनले बस्नेतमाथि लाग्दै आएको बलात्कारको आरोपबारे लक्षित गर्दै उनलाई रविले जोगाएको दावी गरेकी थिइन्। सङ्ग्रौलाले सुरुमा लेखेको स्ट्याटसमा रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको भन्ने वाक्यांश समावेश गरेकी थिइन्। तर केही समयमा नै उनले त्यो वाक्य हटाएर अर्को भिन्नै सन्देश राखिन्। उनको नयाँ स्ट्याटसमा भनिएको छ, एउटा बलात्कारी आज निकै उफ्रँदै छ रे त साथीहरू, अहिले कुर्सी त्यसको बाउको, त्यसपछि हाम्रो दाईको याद गर। एमालेका नेता बस्नेतमाथि एमालेकै पूर्व नेत्रीले बलात्कारको आरोप लगाउँदै आएकी छन्। बस्नेतलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा धरना बसिरहने उनै नेत्रीको समर्थनमा उभिएकी ज्वालाले बस्नेतलाई रवि लामिछाने सरकारमा हुँदा जोगाएको र मुद्दा नचलाएको भन्दै स्ट्याटस लेखेपछि अहिले रासोपामा तरङ्ग छाएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा जान नसकेर बालुवाटारमै लुकेर बस्ने अवस्थामा पुगेको गम्भीर टिप्पणी गरेका छन्। आज मंगलबार पत्रकार ऋषि धमलासँग कुराकानी गरेका सापकोटाले अहिले ओलीको विपक्षमा र माओवादी केन्द्रको पक्षमा देशैभरि माहौल बन्दै गएको दावी गरेका छन्। ओलीले हिजो सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहमा माओवादीको विरुद्धमा दिएको अभिव्यक्तिको खण्डन गरेका नेता सापकोटाले भने, सार्वजनिक कार्यक्रममा जान नसकेर स्थगित गरेर बालुवाटारमा लुकेर बसेको ओलीले माओवादी सकियो भन्न मिल्छ र सानको साथ पूर्वदेखि पश्चिमसम्म प्रचण्डको पक्षमा जनसमर्थन र हाई हाई रहेको छ। जहाँ जहाँ केपी ओली आउने भनिएको छ त्यहाँ कालो झण्डा छ, यसले देखाउँदैन त जनमत कता छ भनेर उनले प्रश्न गरेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार कमजोर धरातलमा उभिएको कुरा पहिलो दिनदेखि नै भन्दै आएको कुरा पनि नेता सापकोटाले स्मरण गराएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा रहेको सैद्धान्तिक जडता र विसङ्गतिबाट सङ्गठनात्मक निराशा, उकुस मुकुस र पलायनतर्फ उन्मुख भएको बताएका छन्। अध्यक्ष नेपालले नेतृत्व र उसैको नेतृत्वको सरकार सार्वजनिक जीवनमा समेत बदनाम हुँदै गएको बताएका छन्। अन्तरपार्टी निर्देशन अपानी 4 जारी गरेका अध्यक्ष नेपालले एमाले र त्यसको नेतृत्वमाथि निकै कठोर टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्रप्रति पनि टिप्पणी गरे। उनले माओवादीमा सैद्धान्तिक गतिरोध जस्ताको तस्तै रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रमा सैद्धान्तिक गतिरोध जस्ताको तस्तै छ। आजकै अवस्था रहन दिनु कम्युनिस्ट आन्दोलनको लागि खतरनाक हुन सक्छ। परिस्थितिमा मुलुकको कम्युनिस्ट आन्दोलनले एउटा जिम्मेवार र शक्तिशाली हस्तक्षेपको माग गरिरहेको छ। सरकारले संसदलाई छलेर अध्यादेश मार्फत सत्ता सञ्चालन गरिरहेको छ। यसले भ्रष्टाचार नियन्त्रण गर्ने होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गरेको छ। नेपालले देशमा महँगी आकाशिएको छ, तर सरकार मूल्य नियन्त्रण गर्ने होइन, व्यापारीले आफू खुसी मूल्य निर्धारण गर्न पाउने प्रावधान राखिएको अध्यादेश ल्याएर दलाल व्यापारीको पक्षमा उभिएको छ। यसले किसानका समस्या समाधान गर्ने होइन, भूमाफियाले हदभन्दा बढी जमिन प्लटिङ गरेर बेच्न पाउने प्रावधान राखिएको अध्यादेश ल्याएर जग्गा दलाल र भूमाफियाको हितमा काम गर्दैछ। नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध पनि सन्तुलित राख्न नसकेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य जीवन परियारले सरकारले ल्याएको अध्यादेशको बारेमा पार्टीभित्र विमति रहेको बताएका छन्। आज मंगलबार पत्रकारसँग कुराकानी गरेका उनले अध्यादेशमा केही कुराहरू अपुग रहेको र संशोधन प्रस्ताव हालिने बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले कुनै पनि सांसदलाई अध्यादेशको बारेमा बोल्न रोक नलगाएको दावी गरेका छन्। पार्टी संसदीय दलको बैठकमा नेताहरूले अध्यादेशको बारेमा छलफल भएको जानकारी गराउँदै भने संसदको बैठक प्रारम्भ हुनुभन्दा पहिला नै अहिलेको सरकारले के के कामहरू गरेको छ, अध्यादेशहरूमा के के कुरा अपुग रहेको छ, यसको बारेमा भोलि हामीले संशोधन हाल्न पर्यो भने पनि के कुरा हाल्ने भन्ने बारेमा सभापतिज्यूले त्यो कुरा राख्नु भएको छ। अध्यादेशको बारेमा केही कुरै गर्न मिल्दैन भनेर सभापतिले भन्नु भएको छैन। अहिले 2 दिनसम्म छलफल भइसकेको छ, अझै पनि बोल्ने क्रम सकिएको छैन, अझै पनि बोल्न बाँकी नै रहेको छ। उनले भने संसदीय दलको बैठकमा अध्यादेशको सट्टा संसदमा विधेयक नै आउनु पर्थ्यो भनेर आवाज उठिरहेको बताएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाट आफूले पुराको पुरा साथ पाएको दावी गरेका छन्। काङ्ग्रेस र एमालेको सरकार असफल हुँदा उत्पन्न हुन सक्ने भयंकर निशानाबारे आफूहरू सचेत रहेको बताएका छन्। काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएका छौँ। यो सरकार असफल भयो भने त्यसपछिको निराशा भयानक हुन्छ। कोही कोही मान्छेलाई लागेको होला चक्लेट देखाएपछि आइहाल्छन्। हामी 1.5-2 वर्षको बच्चा होइनौ चक्लेट खेदाएर लोभिने। देउवा र मैले देशको नेतृत्व छोडेर आएको। काङ्ग्रेसले देशको नेतृत्व बन्नको लागि अफर गर्यो, म नेतृत्वमा पुगे। अबको 17-18 महिनापछि शेरबहादुर देउवा नेतृत्वमा जानुहुन्छ। एमाले पुराको पुरा समर्थन गर्छ। ओलीले देशलाई ठिक ढङ्गले चलाउन काङ्ग्रेस र एमाले सहकार्य गरेको बताउँदै सरकार सञ्चालनमा समस्या नरहेको बताएका छन्। सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला हुन्छ कि भनेर नसोचे हुन्छ। मैले खोक्न पाएको छैन, आइसियुमा देखाउँछन्। म आइसियुमा छु कि कहाँ छु तपाईहरूले देख्नु भएको छ। यस्तो खेती गर्ने मान्छेको के कुरा गर्ने, ओलीको भनाइ रहेको छ। यता नेपाली काङ्ग्रेसले वर्तमान गठबन्धन संसदको आगामी कार्यकालसम्म चल्ने दावी गरेको छ। आज बसेको संसदीय दलको बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले सरकार परिवर्तन हुने अवस्था नभएको भन्दै संसदको पुरै कार्यकाल चल्ने दावी गरेका हुन्। सरकार परिवर्तन हुने अवस्था छैन, यो कोलिसन संसदको बाँकी अधिवेशनसम्म चल्छ। घिमिरेले बैठकपछि भने 7 बुँदे सहमति अनुसार सरकार आफ्नो गतिमा अघि बढ्छ। यस सहमतिलाई मार्गनिर्देश सिद्धान्त मानेर सरकार मज्जाले चल्छ, उनको दावी रहेको छ। धरानका पत्रकार गोपाल दाहाललाई समाचार लेखेकै आधारमा गालीगलोच गर्ने, धम्की दिने सँगै थप समाचार लेख्नै नदिने समका हरकत गर्ने विरुद्ध कुनै कारबाही नगर्नुले राज्यको प्रेस स्वतन्त्रता प्रतिको दृष्टिकोणमै प्रश्न उठिरहेको महासंघले जनाएको छ। अध्यक्ष निर्मला शर्माको नेतृत्वमा महासंघको टोलीले गृहमन्त्री रमेश लेखकलाई भेटेर ध्यान आकर्षण पत्र बुझाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा हस्ताक्षर गरिएको पत्रमा दाहालसँग जोडिएको घटनाको स्थलगत अध्ययन गर्न गठन गरिएको मिसनले तयार पारेको प्रतिवेदनमा दोषी औँलाइएका व्यक्तिलाई तत्काल कानुनी कारबाही गर्न अनुरोध गरिएको छ। महासंघले गठन गरेको मिडिया मिसनले तयार पारेको प्रतिवेदनमा धरानका मेयर हर्क साम्पाङ र उनका समर्थकले पत्रकार दाहाललाई समाचार लेखेकै कारण गालीगलोच गर्नेदेखि ज्यान लिनेसम्मको धम्की दिएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा एक समारोहका बीच दीप प्रज्वलन गरी सोनाम लोसारको शुभारम्भ गरेका छन्। सो क्रममा लामा गुरुहरूले मन्त्र उच्चारण गरेका थिए। साथै तामाङको सांस्कृतिक प्रस्तुति ताम्बा र बाम्बोको प्रस्तुति गरिएको छ। सो कार्यक्रमलाई सम्बोधन गरेका राष्ट्रपति पौडेलले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम लोसार जस्ता पर्वहरूले सबै नेपालीबीच आपसी सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न योगदान गर्ने विश्वास गरेका छन्। सरकारले ट्रोल गर्ने व्यक्तिलाई 5 लाख रुपियाँसम्म जरिमाना तिराउने विधेयक ल्याएको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ट्रोल गर्नेलाई 5 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था ल्याएको हो। सरकारले यो विधेयक संसदमा पेश गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले केही शर्तहरू पालना गर्नुपर्ने उक्त विधेयकमा उल्लेख रहेको छ। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य तस्बिरको टोल बनाउने, गाली बेइज्जत वा हेट स्पिच मानिने कार्य नगर्ने विधेयकमा भनिएको छ। यस विपरीतको कार्य गर्ने सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभागले 5 लाख रुपियाँसम्म जरिमाना तिराउन सक्नेछ। यस्तै मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचनाको तोडमोड गरी प्रसार गर्न नहुने, निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार गर्न नहुने लगायत पनि यस विधेयकमा उल्लेख रहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्तालाई जरिमाना गर्नु अघि सफाईको मौका दिइने पनि उल्लेख गरेको छ। किसानको खेतबारी, बालीनाली वा धनजनमा हानि नोक्सानी पुर्याउने जङ्गली बँदेल तथा रातो बाँदर धपाउने क्रममा मरे पनि कानुनी कारबाही नहुने भएको छ। देशका विभिन्न जिल्लामा किसानले खेतबारीमा लगाएको बालीनाली जङ्गली बँदेल र बाँदरले खाइदिने, नष्ट गरिदिने गुनासो बढेको छ। त्यसरी खेतबारीमा आएका बाँदर वा बँदेललाई धपाउने क्रममा ती वन्य जन्तु मर्दा विगतमा डिभिजन वन कार्यालयले सम्बन्धित व्यक्तिलाई कैद र जरिवाना सहितको कारबाही गर्ने गरेको थियो। 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिमाना र 6 महिनादेखि 1 वर्षसम्म कैद सजायको प्रावधान अनुसार डिभिजन वन अधिकृतले त्यस्ता व्यक्तिलाई कानुनी कारबाही गर्ने गरेका थिए। अब त्यसरी धपाउने क्रममा जङ्गली बँदेल वा बाँदर मरेमा पनि व्यक्तिलाई कुनै पनि किसिमको कानुनी कारबाही नहुने भएको छ। जङ्गली बँदेलले किसानको खेतबारीमा आई बाली नाली वा धनजनको हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बँदेललाई धपाउन, लखेट्न वा पक्राउ गर्न सक्ने राजपत्रमा प्रकाशित सूचनामा उल्लेख रहेको छ। ताप्लेजुङको पाथीभरा क्षेत्रमा निर्माण गर्न लागि केबल कार परियोजना विरुद्ध आन्दोलनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले केबल कार परियोजना विरुद्धको विरोधको नेतृत्व गरिरहेका प्रदीप महादेनलाई पक्राउ गरेको छ। आन्दोलनकारीले मेची राजमार्ग र तमोर करिडोरमा अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका थिए। प्रहरीले सदरमुकाम फुङलिङबाट महादेनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी रवि रावलका अनुसार महादेन सोमबार भएको हुलहुज्जतको घटनाको नेतृत्वकर्ता हुन्। सोमबार पाथीभरा क्षेत्रको बलु डाँडामा केबल कारको विरोधमा रहेको पहिचान पक्षधर र प्रहरीबीच दोहोरो झडप भएको थियो। सोही क्रममा प्रहरीले चलाएको गोली दुईजनालाई लागेको थियो। उनीहरूको अवस्था गम्भीर रहेको छ। यसैगरी गत माघ 12 गते प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मालाई टेलिफोनबाट ज्यान मार्ने धम्की दिएको र त्यस दिनको हुलहुज्जतको नेतृत्व गरेको अभियोगमा उनलाई पक्राउ गरिएको हो। यसैबीच पाथीभरा क्षेत्रमा निर्माण गर्न लागि केबल कार र आन्दोलनको विषयमा छलफल गर्न गृहमन्त्री रमेश लेखकले अहिले साँझ ताप्लेजुङबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 3 जना सांसदलाई बोलाएका छन्। प्रतिनिधि सभाका सांसद योगेश भट्टराई, लीलादेवी बोखिम र उर्मिला थेबेलाई मन्त्री लेखकले बोलाएका छन्। उनीहरूले जिल्लाको अवस्था लेखकलाई जानकारी गराउने र आन्दोलनरत समूहलाई वार्तामा बोलाउन अनुरोध गरेका छन्। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथीभरा देवी दर्शन केबल कार परियोजना निर्माण कार्य सुरु भएसँगै यो अवरोधको विषय उठेको थियो।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर नगर्न आग्रह गरेको छ। घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य गर्दा सहर फोहोर तथा दुर्गन्धित हुने साथै जनस्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने हुँदा यस्ता कार्य गर्न प्रतिबन्ध लगाइएको महानगरपालिकाले सूचनामा भनेको छ। यस्ता कार्यहरू कहीँ कतै कसैले गरेमा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन बमोजिम 5,000 देखि 15,000 जरिमाना तिराइने स्पष्ट पारेको छ। स्याङ्जाको भिरकोट नगरपालिका 4 र 5लाई जोड्ने आदि खोलामा निर्माणाधीन पुल झण्डै 7 वर्ष हुनै लाग्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। भिरकोट 4 को छाङछाङदी र 5 को छत्तीवनलाई जोड्ने गरी आदि खोलामा निर्माणाधीन पुलको तेस्रो पटक थपिएको समय अवधि सकिए पनि पुल सम्पन्न हुन सकेको छैन। 2075 असार 26 गते सम्झौता भई निर्माण सुरु भएको उक्त पुल 2078 वैशाख 30 गते निर्माण सक्नुपर्ने भए पनि हालसम्म निर्माण सम्पन्न नभएको सडक डिभिजन कार्यालय पोखराका इन्जिनियर दीपक विष्टले बताए। उनका अनुसार सम्झौता भएको मितिले झण्डै 3 वर्षमा निर्माण सक्नुपर्ने उक्त पुल 7 वर्ष पुग्नै लाग्दा पनि निर्माण सकिएको छैन। तोकिएको समयमा पुल निर्माण नसकिएपछि तेस्रो पटक 2081 मक्सिरमा सक्ने गरी थपिएको समय पनि सकिएको छ। पटक पटक गरी तेस्रो पटक थपिएको समय अवधि मक्सिरमा सकियो, थप गरिएको समय पनि सकियो, तर पुल निर्माण सकिएन। निर्माण कम्पनीले भ्याट सहित 14,26,37,420 रुपियाँको लागतमा निर्माण सक्ने गरी सम्झौता भएको थियो। 125 मिटर लम्बाइको पुल 3 स्पानको हुने इन्जिनियर विष्टले बताए। पुल निर्माणसँगै खोलाको दायाँ बायाँ निर्माण गर्नुपर्ने पर्खाल निर्माण नगर्दा पनि वर्षाको समयमा आधी खोलाले किनारका खेतीयोग्य जमिन कटान गरेर बगरमा परिणत गर्ने गरेको छ। बर्खामा यस ठाउँमा खोलाले डुबानमा पार्ने गरेको छ। हिउँदमा बाँसको फड्के बनाएर वा खोला तरेर वारपार गरेका स्थानीय बर्खायाममा भने घुमाउरो बाटो हुँदै झोलुङ्गे पुलबाट वारपार गर्नुपर्ने बाध्यता रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेको धरौटी बुझाएर छुटेकी अभियन्ता आशिका तामाङ फेरि पक्राउ परेकी छन्। सोमबार 10,000 धरौटी बुझाएर उनी छुटेकी थिइन्, तर आपराधिक उपद्रव सम्बन्धी कसुरमा अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले बताएका छन्। उनले भने, हामीले पत्र पठाएका थियौँ, सोही अनुसार प्रहरी वृत्त गौशालाले हामीलाई बुझाएको छ। उनी विरुद्ध प्रहरी वृत्त जगातीमा आपराधिक उपद्रव गर्न नहुने कसुरमा उजुरी परेको डीएसपी नेउपानेले जानकारी दिए। साँगा स्थित झोलुङ्गे पुलमा प्रवेश गर्नेहरूसँग सूर्यविनायक नगरपालिकाले 20 रुपैयाँ कर सङ्कलन गर्दै आएको थियो। आफूलाई अभियन्ता दावी गर्ने तामाङले कर लिने निर्णयको विरोध गर्दै कर्मचारीहरूबाट रसिद खोसेर जलाएको आरोप रहेको छ। सूर्यविनायक नगरपालिकाले त्यसबारे अनुसन्धान गर्न भन्दै प्रहरीमा जाहेरी दिएको छ। उनी विरुद्ध अदालतबाट फेरि म्याद लिएर अनुसन्धान गरिने डीएसपी नेउपानेले जानकारी गराएका छन्। अछाममा शनिबार मृत फेला परेका दुई किशोरीको हत्या गरेको आशंकामा प्रहरीले हालसम्म 5 जनालाई पक्राउ गरेको छ। उनीहरूसँग प्रहरीले सोधपुछ गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले एकजना किशोरीले बिहे गर्न नमानेपछि उनको हत्या भएको देखिएको छ। पक्राउ परेका 17 वर्षीय किशोरले मृत भेटिएका मध्ये एक किशोरीलाई बिहेको लागि दबाब दिएका थिए, तर ती किशोरीले बिहे गर्न अस्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 17 वर्षीय किशोर बिहेको दबाब दिन किशोरीहरू गोठाला गएको बेला जंगलमै पुगेका थिए। उनको साथमा अरू साथीहरू पनि थिए। उनले बिहेको लागि निकै दबाब दिए, तर किशोरीले मानिनन्। नमानेपछि भिरबाट खसालिदिए। घटनाबारे अर्की किशोरीले देखेपछि उनलाई समेत त्यसरी नै भिरबाट खसालिएको प्रहरीले जनाएको छ। यसअघि दुईजनालाई पक्राउ गरिएकोमा सोमबार थप 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको अछाम प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। पक्राउ परेकाहरू ती किशोरीको भिनाजु नाता पर्ने रहेका छन्। किशोरीहरूको शवको भेरी अस्पताल नेपालगञ्जमा पोस्टमार्टम गरिएको छ। अस्पताल स्रोतका अनुसार पोस्टमार्टममा किशोरीहरूको टाउकोमा गम्भीर चोट देखिएको छ भने एक किशोरीको मेरुदण्ड नै भाँचिएको छ। उनीहरूमाथि बलात्कार भएको हो वा होइन भन्ने परीक्षणको लागि भेरी अस्पतालको स्वाब सङ्कलन गरेर विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठाइएको छ। अछामको ढकारी गाउँपालिका 8 पल्सताका दुई किशोरी शनिबार दिउँसो जंगलमा मृत अवस्थामा फेला परेका थिए। उनीहरू बाख्रा चराउन शुक्रबार जंगल गएका थिए। शनिबार दिउँसोसम्म सम्पर्कमा नआएपछि उनीहरूको खोजी थालिएको थियो। त्यस क्रममा गोठालो गएको जंगलमा करिब 16 मिटरको फरक दूरीमा दुई किशोरीको शव फेला परेको थियो। सल्यानमा मोटरसाइकल दुर्घटनामा परेर एक युवाको ज्यान गएको छ। कुमा गाउँपालिका 7 हिलेका 26 वर्षीय गोपाल डाँगीको दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। रा 7 प 4558 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटनामा परेको थियो। मोटरसाइकल दारमा गाउँपालिका वडा नम्बर 4 मौला हाल्ने बजार नजिकैको सडकबाट तल खसेको थियो। दुर्घटनामा घाइते भएका डाँगीको उपचारको क्रममा जिल्ला अस्पताल खलङ्गामा मृत्यु भएको प्रहरी प्रवक्ता बाबुराम बस्नेतले जानकारी गराएका छन्। काठमाडौँबाट धनुषाको जटै आउन लागेको बसमा एकजना यात्री मृत फेला परेका छन्। मृत फेला पर्नेमा भारतको बिहार मधुबनी सिमरीका 55 वर्षीय जगदीश यादव रहेका छन्। काठमाडौँबाट धनुषाको जटै चल्ने मधेस प्रदेश 004 001 ख 0157 नम्बरको बसमा उनी ढल्केबर पुग्दा मृत फेला परेका हुन्। ढल्केबरमा सिटमै मृत फेला परेपछि बसलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालयले जानकारी गराएको छ। प्रथम गलबन्दी फिल्म एन्ड म्युजिक अवार्ड 2081 सम्पन्न भएको छ। काठमाडौँमा सम्पन्न अवार्ड कार्यक्रममा सर्वोत्कृष्ट चलचित्र निर्देशकको अवार्ड महाजात्राबाट प्रदीप भट्टराईले प्राप्त गरेका छन्। सर्वोत्कृष्ट चलचित्रको गीतमा रुको मैकोटाले हात पार्यो भने सर्वोत्कृष्ट नायिका वर्षा शिवकोटीसँगै सर्वोत्कृष्ट नायकको अवार्ड विजय बराललाई प्रदान गरिएको छ। रैया चाँदीको गीतबाट सर्वोत्कृष्ट गायकको अवार्ड आशिष अविरलले हात पारे भने काले केटाले बोलको गीतमा अस्मिता अधिकारीलाई सर्वोत्कृष्ट आधुनिक गायक राज सिगदेल र सर्वोत्कृष्ट आधुनिक गायिका अन्जु पन्त भएका छन्। त्यसैगरी सर्वोत्कृष्ट आधुनिक नवगायिका सिमरन परियार भइन् भने सर्वोत्कृष्ट लोक गायकको अवार्ड खेम सेन्चुरीले प्राप्त गरेका छन्। सभामुख देवराज घिमिरेले अवार्ड वितरण गर्दै गीत सङ्गीतसँग सम्बन्धित यस्ता अवार्ड कार्यक्रमले संस्कृतिको जगेर्ना गर्ने बताएका छन्। इजरायलले हमासले रिहा गर्ने बन्दीहरूको सूचीमा रहेका 33 जना मध्ये 8 जना पहिला नै मृत्यु भइसकेको जनाएको छ। हमासको सूचीबाट युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्ने भनिएका 33 जनामा 8 जना पहिल्यै मरिसकेको पत्ता लागेको इजरायली अधिकारीहरूले बताएका छन्। सरकारका प्रवक्ता डेभिड मेन्सरले पत्रकारलाई दिएको जानकारी अनुसार हमासले अन्य 25 जना जीवित रहेको जानकारी दिएको छ। उनले हमासबाट बन्दीहरूको अवस्थाको बारेमा जानकारी प्राप्त हुने बताएका छन्। यद्यपि परिवार तथा आफन्तजनहरूलाई उनीहरूको स्थितिबारे सूचित गरिएको उनले जानकारी दिएका छन्। अब बन्दीहरूको अघिल्लो रिहाई बिहिबार र शनिबार हुने बताइएको छ। यो 33 जनाको टोलीमा नेपाली विद्यार्थी विपिन जोशी समावेश गरिएको छैन। अझै पनि 90 भन्दा बढी व्यक्ति हमासको नियन्त्रणमा रहेका छन्। यो घोषणा अघि इजरायलले कम्तीमा पनि 35 जना बन्दी मारिएको अनुमान गरेको थियो। सम्झौताको पहिलो चरण अन्तर्गत गाजामा बन्द 33 बन्दीलाई इजरायलले लिएको छ। बदलामा 1900 बढी प्यालेस्टाइनीलाई रिहा गरेको छ। पूर्वी तराईका विभिन्न जिल्लामा हुस्सु र शीतलहरसँगै चिसो बढेपछि जनजीवन प्रभावित भएको छ। चिसोबाट बालबालिकासँगै वृद्ध र दीर्घ रोगी भएकालाई झन समस्या परेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले तापक्रम घट्दै गएकाले चिसो थप बढ्ने जनाएको छ। महाशाखाका अनुसार देशको विभिन्न भूभागको साथै पूर्वी तराई र मधेसका जिल्लामा हुस्सु लागेसँगै चिसो बढेको छ। पूर्वी तराईका विभिन्न जिल्लामा बाक्लो हुस्सु लाग्ने, मौसम धुम्मिने, बिहानदेखि लगभग बेलुकासम्म नै शीतलहर परेर चिसो बढ्न थालेको छ। चिसोले बिहान आवत जावत गर्ने विद्यार्थी, मजदुर, बालबालिका, गरिब, असहाय, ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। जिल्ला अस्पतालहरूमा बालबालिका, वृद्ध वृद्धा साथै मुटु, दम, फोक्सो, मधुमेह तथा अन्य दीर्घरोगी चिसोले गर्दा बढेका छन्। चिसोसँगै दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायत रोगका बिरामी पनि बढेका छन्। बाक्लो हुस्सु लागेपछि जिल्ला सदरमुकाम विराटनगर आउने लगायत देशका विभिन्न ठाउँका उडान खराब मौसमको कारण प्रभावित बनेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।